हामी अहिले छौँ रामदीको पुल, पाल्पा र स्याङ्जालाई जोडिने यो रामदीको पुल। म छु अहिले, म नजिकै छु। यहाँ हाम्रो मामा हुनुहुन्छ टाइगर मामा। हामीले चाहिँ गोपाल मामालाई टाइगर मामा भनेर चिनिन्छ। जहाँ चाहिँ यता हुनुहुन्छ हाम्रो प्रेम मामा, अनि यता हुनुहुन्छ हाम्रो नारायण मामा। अब हामी फेरि घरतिर प्रस्थान गर्नेवाला छौँ एकछिनपछि। र यो पछाडि बगेको गङ्गाजी कालीगण्डकीको तीरमा हुँदै यो पाल्पा र स्याङ्जालाई छुँदै यो कहाँ पुग्छ?
पूर्व पश्चिम यो नारायणघाट पुग्छ।
महाकाली हुँदै यो इन्डियातर्फ पुग्ने गर्छ यो गङ्गाजी, गङ्गाजीको काली गण्डकी। धन्यवाद तपाईँहरूलाई, हेरिदिनुहोस्।
मी तुला सांगतोय खामोश हा, अगर बघतोय तर तुला ठोकतोय।
रामदीको पुलमा छौँ। रामदी स्याङ्जा र पाल्पालाई जोडिने यो रामदीको पुल। र कति सालमा बनेको यो?
2028 सालमा बनेको पुल, 2028 सालमा।
2028 सालदेखि बनेको पुल, एकदमै बलियो र राम्रो पुल छ।
कस्तो भरपर्दो मन पर्दो।
हेर्न सक्नुहुन्छ अहिले हामीले यो माथिपट्टिको दृश्य छ, एकदमै ठुलो पुल। जो हामी अहिले रामदीको पाल्पाको रामदीमा आइसकेका छौँ। आमा, यो मन्दिर कतापट्टि?
हजुर।
मन्दिर कता हो?
नि।
यहाँ मन्दिर छैन,
ऊ छान आउनु न।
त्यही हो।
माथि शिवजीको घर छ नि, यहाँ पनि शिवजीको छन्, तल यहाँ पनि हो, गुफा पनि हो।
यहाँ माथि पुगेर आउँछु आमा
माथि शिवजीको यहाँबाट बाटो छ नि,
भन्नाले यहीँबाट बाटो छ।
बाटो त्यही।
म माथि पुग्छु अनि झर्दा आउँछु है। हस् हस्। यहाँ अहिले माथिपट्टि शिवजीको मन्दिर भएकोले आज त्यहाँ शिवजी मन्दिरमा हेर्न गइरहेका छौँ। हेर्न सक्नुहुन्छ त्यो तिरैतिरबाट काली गण्डकी बगिरहेको छ र यो शिवजीको मन्दिर प्रत्यक्ष रूपमा। ल यहाँ हेर्न सक्नुहुन्छ, हो हो, 22 धारा, मजाले धाराले पानी खाने आनन्दको मुखको गाईको धारा भएको मुख पानी। वाह। अब हामी फेरि हिँड्यौँ आफ्नो बाटोतिर। मन्दिर हेर्नु सक्नुहुन्छ कस्तो मजाले बसेको छ, कसरी बनाइएको छ। ओहो, यहाँ त मङ्की बाँदरहरू पो रहेछ नि त हौ। कहाँबाट हो जाने? एकदम बाँदरहरूको भिड।
चप्पल खोल्नु कि बाजे? चप्पल खोल्नु माथितिर हिँड्नु।
माथि हो जाने। अब हामी ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
मन्दिरमा आएपछि त अब
हेर्न सक्नुहुन्छ शिवजीको मन्दिरमा हामी प्रवेश गर्दैछौँ अहिले। शिवजीको मन्दिर। ओ मामा, ओ मामा, फेरि यहाँ बाँदरहरू भएको सङ्केत छ। बाँदरहरूको सङ्केतले मलाई अलिकति झस्काइसकेको छ। मन्दिर कहाँ के हो?
यही हो,
बन्द भइसक्यो हो।
होइन भन्दै हुँदैन।
यहाँ देख्न सक्नुहुन्छ हामी यहीँ यता स्याङ्जाबाट, स्याङ्जाको यता बिर्गातिरबाट।
कहाँदेखि आउनु भएको? भिरगाई हो कि
बिर्गा
शङ्कर पाण्डेकोतिर?
ठ्याक्कै भन्नुभयो, शङ्कर पाण्डेभन्दा अलि पल्तिरपट्टि खोलामा। यो कति भयो यहाँ यो मन्दिर स्थापित भएको?
स्थापित त यो थाहै छैन, हेर्नुहोस् कति हो कति थाहै छैन।
पुरानै हो।
एकदम यो खालि यो सत्ययुगको पालादेखि गुफा
यहाँ के पहिला के थियो? गुफा थियो। गुफामा अहिले यो बनाएर
1865देखि पछि बनेको यो राजा मणिमुकुन्द सेनको पालामा उहाँको राजाको हजुरिया हुनुहुँदैछ। उहाँको चाहिँ भान्जा केशव भट्टराई यहाँ माथि सुनादीमा राखेको राजाको हजुरियाले।
हजुर
अनि उहाँको गोठालो चाहिँ यहाँ गाई चराउनु राखेको रहेछन् क्या, सुनवीर माझी भन्नेलाई। अनि ऊ दिनदिनै चाहिँ गोठालो दिनभरि काम गर्ने, साँझ कहाँ जान्छ थाहै नहुने।
ए
अनि त कहाँ जान्छस् भनेर भन्दाखेरि यहीँ आएर सिधै भित्र पसेर बाहिर ननिस्केको किंवदन्ती अनुसार त्यो केशव भट्टराईले हरेक महिनाको पूर्णिमामा झार दिनुपर्ने र रेखदेख गर्नुपर्ने भएको भट्टराईहरूले 1865देखि गरेको किंवदन्ती छ।
ए ए भन्नाले कहानी पुरानो छ।
1865देखिको भट्टराईहरूले हेरेको, त्योभन्दा पहिले तपाईँको रामायणमा त वर्णन गरिएको छ, त्योभन्दा पहिलेदेखिको।
छ। ए
यो गाउँको मान्छेले रेखदेख गर्न थालेको 1865बाट।
ए यो यार च्यात्न च्यात्दैन,
च्यात्दैन। तपाईँ कुनै मिडिया हो कि व्यक्तिगत हो?
मेरो व्यक्तिगत पनि हो र यो प्रमोसन पनि भनौँ न, एउटा हिसाबले प्रमोसन पनि हुन्छ।
हजुर
यो अहिले विविध थरीका मिडियाहरू पनि छन्, त्यसमा कसैलाई यसो मन परेर देखाइदिनुहोस् न भन्ने भने पनि
हजुर। देखाइन्छ नि।
उहाँहरूले उस गरिदिनुहुन्छ क्या।
हजुर।
ठिक छ। रामदेवको पुल, रामदेवको पुल, रामदेव पुल तरेसी बाचे भेट के भन्ने गीत छ। यो रामदेवको पुल हो र हामी अब आइसकेका छौँ रामदेवको यो नजिकै भएको एउटा शिवजीको ठुलो मन्दिर, जहाँ हामी दौडी दौडी गइरहेका छौँ। बाटो हेर्न सक्नुहुन्छ, कस्तो नराम्रो बाटोमा पनि हामी दौडिरहेका छौँ। भयो, अलि अगाडिपट्टि लाग्छौँ र हामी हेर्नेछौँ आज दुई तिनवटा मन्दिर। कालीगण्डकीको तिर नजिकै बसेको यो मन्दिर असाध्यै राम्रो मन्दिर र पाल्पामा राम्रोसँग चिनिने गरेको मन्दिर, शिव मन्दिर, गुफा मन्दिर। वाह वाह वाह, हेर्न सक्नुहुन्छ त्यहाँ। तर बाटो भने अलि अप्ठ्यारो छ।
पिट्न आउँछन् रे फेरि यिनीहरू।
त्यही त, मामाहरू त हिँडेछन् क्या हो। त्यो भन्नाले तेल थपिराख्नुहुन्छ?
24 घन्टा बल्छ। तिलको तेल थपिन्छ, 24 घन्टा बल्छ विश्व शान्तिको लागि।
ए ए
हामीले यो 63 सालमा जुन जनआन्दोलन भयो नि, त्यसमा धेरै नेपालीहरूको जनधनको क्षति भयो, धेरैजना मृत्यु हुनुभयो।
हजुर हजुर,
उहाँहरूको चिर शान्तिको कामना र सबैलाई शान्ति होस् विश्वमा।
हजुर,
हाम्रो देश मात्रै शान्त भएर हुँदैन रहेछ, अरू देश पनि शान्ति हुन्,
अरू देश शान्ति भएपछि हाम्रो देश पनि शान्ति हुन्छ भन्ने कुरा हो।
शान्ति रहोस् भनेर त्यस उद्देश्यले हामीले बत्ती बालेको
सही। कति सालदेखि बाल्न सुरु अहिलेसम्म त्यो उस भएको छैन है?
63 सालदेखि। अब अचानकै हावा खुरी त्यस्तो लाग्यो भने त भन्न सकिँदैन, ढाँट्न हुन्न होइन, नभए हामीले तत्कालै त्यसलाई फेरि बालिहाल्छौँ।
ए भन्नाले भूकम्पले केही असर पारेको छैन यहाँ?
केही पारेको छैन,
राम्रै रहेछ भनेपछि। ठिक छ।
अहिलेसम्म राम्रै छ।
ए
यो धुनी चाहिँ 1865 भन्दा पहिल्यैको
ए
जोगीहरूले बालेको धुनी, अघि यो ऋषिमुनिहरूले अहिलेसम्म हामीले यसलाई जीवित राखेका छौँ।
ए भनेपछि यो सबै
यो त पहर हो।
ठिक छ। ल, अलिअलि जानकारी दिनुभयो, धन्यवाद तपाईँलाई। के नाम हो तपाईँको?
मेरो नाम विष्णुप्रसाद नेउपाने।
विष्णुप्रसाद नेउपानेजी, धन्यवाद तपाईँलाई। र अब हामी शिव मन्दिरको दर्शन गरिसकेपछि तल फर्किसकेका छौँ। अघि देखिसक्नुभयो तपाईँले शिव मन्दिर, साह्रै नै राम्रो र धेरै पुरानो मन्दिर रहेको रहेछ। पण्डितले उहाँको पुजारी भन्नाले व्यवस्थापन मान्छेले भनेअनुसार 1800को हाराहारीको मन्दिर जहाँ चाहिँ एकदम ठुलो कथा बोकेको मन्दिर रहेछ। र अहिले हामी मन्दिरको दर्शन गरिसकेपछि फेरि झर्ने तर्खरमा छौँ र अब हामी छिटै नै घर फर्किने पर्छ। र हाम्रो गाइड कता हुनुहुन्छ गाइड? र अब हामी यो रामदी पुलको पनि तपाईँलाई एकछिन देखाउनेछौँ, रामदी पुल कस्तो रहेछ भनेर। सबैले सोच्नुभएको होला पाल्पामा बसेको रामदी पुल नजिकै भएको यो शिव मन्दिरको दर्शनपछि हामी फेरि रामदी पुल, जो एउटा गीत बनेको छ, रामदी पुल तरे र गएसी मरे भेट, के अरे
बाँचे भिडमा मरे
बाँचे भेट मरे
के होला?
के होला भन्ने गीत चाहिँ तपाईँले पहिला पनि सुन्नुभएको थियो होला। यो पछाडि दौडिरहेको गङ्गाजी जो हो, काली गण्डकी, काली गण्डकी जो स्याङ्जा र पाल्पालाई छोएर हिँडिरहेको छ। धन्यवाद। एकछिनपछि तपाईँलाई देखाउने छौँ फेरि अरू मन्दिरहरू, हेर्दै जानुहोला, नछोड्नुहोला है हेर्न।
नि
आश्रम हो, आश्रम हो यो मन्दिर। अब माथि पुग यो हरिओम हरिओम हरिओम।
बाबुहरूको घर कहाँ भयो?
आमा हामी यो नजिक नजिकै पनि हो।
र अलि यसो मन्दिरमा अलिअलि आस्था भएर मन्दिरहरूको फोटो खिचेर यताउता प्रचार गर्ने काम।
मन्दिरका यस्तो घरतिर धर्मशालाहरू छन्। प्रसाद दिन भयो।
अनि आमा यहाँ आमा कहिलेदेखि बस्नुभएको छ?
म बसेको 27 सालदेखि।
27 साल भन्नाले तपाईँ आउँदाखेरि यो मन्दिर आफै थियो?
मन्दिर केही पनि थिएन, जङ्गल थियो, पारी पनि जङ्गल थियो। यहाँ 4-5 घर मान्छे थिए, नै पनि कोही पनि थिएन।
हजुर।
म आउँदाखेरि पारी पनि खयर गाडी बयार गाडी थियो, बेल गाडी थियो। पारी अहिले त्यस्तो बन्यो। यहाँ पनि 200 घर जति बनेको, राम्रो बनायो, कोही पनि थिएन बाबु म आउँदा।
अनि तपाईँको पुरानो घर कहाँ, कसरी यहाँ आइपुग्नु भयो, कसो हो?
पुरानो घर माइत मेरो त्यहीँ मालुङा हो।
हजुर,
घर मेरो लाम्ती।
लाम्ती। अनि यहाँ कसरी आइपुग्नु भयो त?
माइतीबाट यहीँ भयो के अरे, माइत त छैन मेरो, जन्मेको ठाउँ त्यही भयो के अरे। माइती दाइ भाइ कोही पनि छैन,
अनि यहाँ अझै एकजना आमा हुनुहुन्थ्यो, उहाँ तपाईँको साथी कि के?
कोही जात छैन न, कोही पनि, म एक्लै हो।
अघि यहाँ हामी आउनुभन्दा अघि हुनुहुन्थ्यो त।
ए ती बस्न आएको मान्छे रहेछ।
ए भनेपछि तपाईँ आएपछि सबै बनाएको यो?
म आएपछि, म धेरै पछि आएपछि बनाएको। त्यहाँबाट म त्यसै गुफाभित्र बसेको थिएँ। त्यहाँबाट बस्दाखेरि सबैले फेरि आएर यो कुटी बनाइदियो, अनि यहाँ बसेको छु। अब यो पनि भत्कन लाग्यो, सक्दिनँ बनाउन, टाल्दा टाल्दा हैरान भयो।
ए
कसैले यो बनाएर बेच्न पनि नपाउने, आएर जति बस्न पनि पाउने।
त्यस्तो छ यो कुटी।
यो त्यो लाल पूर्जा छ, त्यसरी बनाएको कुटी छ के अरे।
अनि यहाँ पूजा कहिले कहिले हुने गर्छ त? एकदम भव्य पूजा हुन्छ कि कस्तो छ यो?
भव्य चाहिँ सधैँ साधारण पूजा हो, सधैँ साधारण पूजा हो, सधैँ बिहान पूजा हो।
हजुर, सादा। ए
यहाँ थिएँ मैले पूजा गर्दिनँ भने अहिले वैशाखदेखि मैले गरेको छु।
अनि यहाँ पूजालाई तपाईँहरूले सामग्रीहरू कसरी जुटाउनुहुन्छ त?
अब बा जुटाउने नभए भगवान्लाई अब मनको फुल चढाइदिने, मन चढाउने, अब के गर्ने, हुँदा पो दिने हो, नहुँदा भगवान्लाई के दिनु र।
ए अनि आमाको नाम चाहिँ के पर्यो रे?
मेरो नारायण बस्याल।
नारायणी बस्याल।
प्रसाद के बाबु, अब के गर्नु।
जस्तो पनि प्रसाद हो है।
र यो रामदेव पुल तरेसी हिँड्नेको बाटो। अब हामी ठ्याक्कै रामदेव पुल पुगिन्छ। वरिपरिको दृश्य, वरिपरि घरहरू बन्दैछन्। रामदेव पुल त हेर्ने भए चाहिँ पर्खी बस्नुहोस्। वरिपरि बसेको घरहरू रामदेव पुलको नजिक। त्यहाँ को हो र त्यहाँ भएको आफन्ती हो
मामाको कान्छे मामाको अङ्कल रहेछ क्या,
त्यहाँ?
अङ्कल भनेर सजिलो लाग्यो।
ए ए र एकदमै प्रसिद्ध मन्दिरको छेउमा बसेको यो रामदेव पुल। र तल हेर्न सक्नुहुन्छ काली गण्डकीको बहाव कस्तो छ। काली गण्डकीको जो बगेर गइरहेको काली गण्डकीको बहाव। Hello, hello my friends, how are you my friend? Hello, wow, you peoples are great. Hello, नमस्ते, समाउनु है, समाउनु है। अब हामी रामदीबाट फेरि गलेङतर्फ जाँदैछौँ। अब अहिले हामी चाहिँ गाडीको छतमा बसिरहेका छौँ। यसरी रिस्की काम गरिरहेन त नआउनु पर्ने हो, तर बदमासी काम चाहिँ गरिरहेका छौँ। हामीहरू अब गाडीको छतमा बसेर यसरी हिँड्दाखेरि पुलिसले समाउनु पनि सक्छ, तर हामी लुकेर हिँडिरहेको छौँ है। धन्यवाद, धन्यवाद। यहाँ हाम्रो ब्रदर तुलसी राणा, पछाडि हाम्रो कान्छा प्रेम भाइ, पछाडि हाम्रो टाइगर मामा, उतापट्टि उता हाम्रो नारायण मामा र यहाँ हाम्रो एकजना फेरि साथी हुनुहुन्छ, नाम चाहिँ थाहा छैन है मलाई। के नाम तपाईँको?
मेरो तिलक।
तिलकजी।
तिलक।
अनि हामी अहिले यो गाडीको छतमा
डेन्जर स्पोटमा छौँ हामी। कहिले पनि केही पनि हुन सक्छ यो बेलामा।
बदमासी गरिरहेछ कि यहाँ बसेर भिडियो खिचिरहेछौँ। भोलि बिहान पुलिसले देख्यो भने समात्नु हल्ला जेलमा। रामदेव पुलबाट हुँदै हुँदै हामी अहिले मालुङ्गातर्फ दौडिरहेको छौँ। स्याङ्जाको मालुङ्गा। मालुङ्गा भनेको एकदमै विशेष ठाउँ, तपाईँले पर्खिबस्नुपर्छ हेर्नको लागि मालुङ्गा। एकछिन प्रतीक्षा गर्नुहोस्। धन्यवाद। समाउनुहोस् है, समाउनुहोस् है, समाउनुहोस् है, समाएर है। निर्माया आउने बाटो। ए, समाउनुहोस् है, समाउनुहोस्, पछाडि समाउनुहोस् है। अहै अहै भन्दा
मालुङ्गा आइसकेको छ, मालुङ्गा आइसकेछ।
मालुङ्गा आइसकेको छौँ। मैले तपाईँले मालुङ्गाको भिडियो देखाउँछु एकछिन है। मालुङ्गा, मालुङ्गा, मालुङ्गाको गाउँ हेर्न सक्नुहुन्छ। मालुङ्गाको यो ठाउँ। वाउ, मालुङ्गा, मालुङ्गा।
जय शिव मन्दिर,
जय राम, श्री श्री कृष्ण परमेश्वर। हरिओम हरिओम हरिओम। मालुङ्गा आइसकेको र
यो मालुङ्गामा हेर